तपाईँले संविधानले पनि नचिनेको, संसदको पनि सदस्य नरहेको व्यक्तिलाई चाहिँ ओली पछिको प्रधानमन्त्री भनेर चाहिँ कसरी सुझाउनु भयो, जहाँ कि संविधानमै त्यो व्यवस्था छैन?
बेसिकली यो कुराको अब नयाँ सरकार गठन गर्ने र नयाँ प्रधानमन्त्री नियुक्ति गर्नेमा आर्मीको चिफ र राष्ट्रपति, सामान्य राष्ट्रपतिको दुईजनाको डिसिसन हो। राष्ट्रपतिकोमा अरू विकल्पै थिएन।
कति त्यो सेनाको घेरामा एउटा ट्र्यापमा संविधानविदलाई पनि एउटै निष्कर्ष ल्याउनलाई एउटै घानमा राखे कि भन्ने।
उहाँ एकदम शान्त हुनुहुन्थ्यो, उहाँमा कुनै किसिमको विचलन या कुनै किसिमको आत्तिएको मैले पाइनँ। अहिलेको आर्मीको चिफ पनि मैले त्यहाँको उहाँको हावभाव, he is a very simple man.
अबका राष्ट्रपतिहरूले अबका प्रधानमन्त्रीहरूलाई फेरि डन्ठा लगाउने दिन आउन त सक्ला नि, नेपालमा त काइती राजनीति हुन्छ,
त्यो खतरा रहन्छ। तपाईँले भनेको कुरा ठिकै हो।
भनेपछि यो सरकारले चाहिँ पुराना पार्टीले केही गर्न सकेनन्, त्यसकारण हामी यो चुनाव मार्फत नयाँ पार्टीलाई स्थापित गर्छौँ भनेर त्यो वातावरण तयार गरिदिने भयो।
अब उनीहरू त्यसतिर लाग्ने भयो, लाग्नै पर्छ पनि।
अब के यो 6 महिनापछि हुने इलेक्सनमा पनि अब कङ्ग्रेस, एमाले र माओवादीभन्दा यो जेन्जीले उठाएको त्यो मुद्दालाई बोकेर जान्छ, त्यो पार्टी स्थापित हुने सम्भावना देखिन्छ?
म त त्यो हुन्छ। यो जेनजी आन्दोलनको एजेन्डालाई चाहिँ लिएर चाहिँ एउटा कन्भिन्सिङ पार्टी बनाएर नेसन वाइड यदि क्यान्डिडेट दिन्छ भने उनीहरूले स्विप गरेर जित्न सक्छ।
उमेर आएको यो अन्तरिम सरकारले चुनाव गरेर देखाउन सक्छ र भनेर एकदमै च्यालेन्ज दिइरहेको जस्तो देखिन्छ नि।
यो नेताहरूको मूर्खता हो। यो सरकारलाई चुनाव गर्ने कुरामा उहाँहरूले भरमग्दुर सहयोग गरेर सफल बनाएन भने यो संविधान सँगसँगै गणतन्त्र पनि गयो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेन्जीको विद्रोहपछि ओली सरकारले राजीनामा दिएपछि जुन संसद विघटन गर्न र अन्तरिम सरकार गठनको लागि सुझाव दिनुहुने एकजना वरिष्ठ अधिवक्ता एवं संविधानविद प्राध्यापक पूर्णमान शाक्यसँग आज हामी विशेष संवाद गर्नेछौँ। संविधानभन्दा बाहिरबाट यसरी संसद विघटन र अन्तरिम सरकार गठन गरिसकेपछि अब संविधान ट्र्याकमा आउँछ कि आउँदैन भन्ने सर्वत्र चिन्ता बढिरहेको अवस्था देखिन्छ। खास गरी प्रमुख राजनैतिक दल जो यो संविधान बनाउन हिस्सेदार बने उनीहरूलाई सबैभन्दा बढी चिन्ताको विषय बनिरहेको सन्दर्भमा आज हामी आजका अतिथि प्राध्यापक वरिष्ठ अधिवक्ता संविधानविद पूर्णमान शाक्यसँग जानेछौँ। अब संविधान ट्र्याकमा आउँछ कि भत्केरै जान्छ, यो अन्तरिम सरकार सामु देखेका मूलभूत मुख्य मुख्य चुनौतीहरू के के देखिन्छन्, मुलुकलाई सही बाटोमा लैजान र संविधानलाई पुनः ट्र्याकमा ल्याउन चाहिँ अबको बाटोहरू र अवलम्बन गर्नुपर्ने विषयहरू र दलहरूले ध्यान दिनुपर्ने कुराहरू के के छन्, हामी उहाँबाट थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। तपाईँ त ओली सरकारले हात उठाएर अब हामी जनताको जिउ धनको सुरक्षा गर्न सक्दैनौँ भनेर छोडिसकेपछि अब यो संसद चाहिँदैन, विघटन गर्नुपर्छ र अन्तरिम सरकार गठन गर्नुपर्छ भनेर राष्ट्रपतिलाई सुझाव दिनेमध्येको एक वरिष्ठ अधिवक्ता हुनुहुन्छ अघि?
ठिकै हो, तर अब तपाईँलाई म यो आजको अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि आज संविधान दिवस पनि भएको हुनाले यो संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनता जसले त्यत्रो त्याग र बलिदानबाट यो संविधान ल्याए उहाँहरूलाई म संविधान दिवसको उपलक्ष्यमा उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र भविष्यमा यो संविधानले आफ्नो जीवन्तता कायम राख्न सकोस् र यो संविधान अन्तर्गत सारा समस्याको समाधान पनि निस्कियोस् भन्ने शुभकामनासहित म तपाईँको उत्तरप्रति जान्छु।
हजुर,
एउटा कुरा चाहिँ के थियो भनेदेखि चाहिँ 23 गते चाहिँ के भयो भनेदेखि चाहिँ जेनजी आन्दोलन भयो। 5-6 बजीसम्ममा करिबन 21 जना विद्यार्थी यङ जेनजीहरूलाई प्रहरीको गोलीबाट चाहिँ मृत्यु भइसकेको थियो। र त्यसपछि भोलिपल्ट 24 गतेको दिनमा चाहिँ बालुवाटारमा यो बानेश्वरमा चाहिँ बिहानैदेखि चाहिँ मान्छेहरूको बाक्लो उपस्थिति सुरु हुन लाग्यो र एउटा आकलन गरिरहेको थियो कि यसले एकदमै ठुलो विद्रोह यानि उहाँहरूको प्यारेन्ट्सहरूको, नेपाली जनताको त्यो जुन किसिमको चाहिँ बर्बरतापूर्वक 21 जना जेनजीलाई चाहिँ नरसंहार गरियो, त्यसको रियाक्सन चाहिँ धेरै नै यो भायोलेन्टको रूपमा, भायोलेन्ट र यो एकदमै अनकन्ट्रोल्ड रूपमा आउने सङ्केत चाहिँ पाइसकेको थियो। र 10-11 बजेदेखि मान्छे सुरु भइसकेपछि करिबन 2-3 बजेसम्म नेपालभरि आगो लागिसकेको थियो। र दिउँसो नै के छ भनेदेखि चाहिँ कर्फ्यूको ठाउँ ठाउँमा कर्फ्यूको सूचना पनि जारी हुन थालिसकेको थियो। अब त्यो नरसंहारको काम पछि जुन चाहिँ स्वतःस्फूर्त जुन चाहिँ रियाक्सन आयो जनताबाट, त्यो चाहिँ नियन्त्रणभन्दा बाहिरको थियो। वास्तवमा तोडफोड, आगजनी र यस्ता कामहरू राति 10, 11, 12 बजीसम्म नै चलिरह्यो। त्यसपछि शान्त भएर गयो। र 24 गतेपछि 25 गते कर्फ्यूको टाइममा यो जेनजीहरूले चाहिँ डिस्कर्ड भन्ने सफ्टवेयरबाट चाहिँ उनीहरू आफै आफैमा चाहिँ छलफलमा गए। त्यतिन्जेलसम्ममा 24 गते राति नै, 23 गते राति नै गृहमन्त्रीले राजीनामा दिइसकेका थिए। 24 गते ओलीले राजीनामा दिइसकेका थिए, प्रधानमन्त्री ओलीले राजीनामा दिइसकेका थिए। 25 गते जेनजीले डिस्कर्डमा छलफलमा गए भनेर छलफलमा गए।
को प्रधानमन्त्री बनाउने भनेर
त्यहाँ उनीहरूले अनलाइन भोटिङको पनि एउटा चाहिँ
माध्यममा अपनाए।
माध्यम अपनाए। त्यसमा करिबन 60% जति बढी चाहिँ 60%ले चाहिँ सुशीला कार्कीले चाहिँ बहुमत प्राप्त गरेर यङ जेनजीको चाहिँ सेलेक्सन चाहिँ भावी प्रधानमन्त्रीको लागि चाहिँ सुशीला कार्की देखियो। र त्यही अनुसार चाहिँ जेनजीको नेताहरू भनौँ, नेताहरूले सुशीला कार्कीलाई इमिडिएटली प्रधानमन्त्री नियुक्ति गर्नलाई सेनाका प्रमुखलाई दबाब दिए र सेनाका प्रमुख मार्फत राष्ट्रपतिलाई पनि यसको बारेमा जानकारी गराए। र 25 गते त्यो भइसकेपछि त्यो सारा काठमाडौँमा नेपालमा कर्फ्यूबाट चाहिँ कर्फ्यू लगाइरहेका थिए, हामी बाहिर निस्किने स्थिति थिएन। मलाई चाहिँ करिबन 3:30 बजे चाहिँ राष्ट्रपति कार्यालयबाट, राष्ट्रपतिको निजी सचिवबाट चाहिँ फोन आयो, तपाईँलाई राष्ट्रपतिबाट चाहिँ बोलाइएको छ, तपाईँ 4 बजेतिर हामी एउटा फोन नम्बर दिन्छौँ, तपाईँलाई त्यहाँबाट पिकअप गर्नलाई भ्यान आउँछ, तपाईँ आइदिनु पर्यो भनेपछि मैले भने यस्तो राष्ट्रिय आपद विपदको बेलामा मैले नै भन्न त मिल्ने कुरै भएन, म जस्तो गरे जसो भए पनि म जान्छु भनेर मैले त्यो फोन नम्बरलाई पर्खेँ। फोन नम्बरमा फोन आयो र मैले लोकेसन दिएँ र आर्मीको भ्यान आएर मलाई त्यहाँबाट पिकअप गरेर राष्ट्रपतिको भवनमा पुर्याइयो, शीतल निवास पुर्याइयो।
शीतल निवास।
शीतल निवासको मेन बिल्डिङ त ध्वस्तै बनाएको रहेछ, आगजनी भएर एउटा खण्डरको रूपमा परिणत भएको रहेछ। त्यसको पछाडिपट्टि जुन चाहिँ मिटिङ हलहरू पनि भएको, राष्ट्रपतिको रेसिडेन्सको रूपमा जुन चाहिँ नयाँ बिल्डिङ बनाएको थियो त्यो चाहिँ बाँकी नै रहेछ। त्यहाँ चाहिँ हामीलाई चाहिँ बैठक कक्षमा लगियो र त्यहाँ चाहिँ हामीले राष्ट्रपतिलाई पर्खिने काम भयो।
हजुर, तपाईँहरूलाई चाहिँ आर्मीले लग्यो होइन?
आर्मीलाई
आर्मीले आर्मीको भ्यानमा राखेर तपाईँहरूलाई लग्यो। तपाईँलाई चाहिँ पहिला नै विषयवस्तु चाहिँ सबै भनिसकेको थियो के विषयमा बोलाएको?
मलाई भनेको थिएन, राष्ट्रपतिले तपाईँकोबाट सल्लाह चाहिबक्सेको छ, चाहेको छ, तपाईँलाई एकपल्ट चाहिँ लिन आउँछ, तपाईँले आइदिनु पर्यो भनेपछि मैले हुन्छ म आउँछु।
कति बजे तपाईँलाई पिकअप गर्न आयो?
मलाई 4 बजीतिर पिकअप गर्यो, साँझको 4 बजी
साँझ अपराह्न 4 बजे। त्यसपछि कति घन्टा बस्नुभयो हजुर राष्ट्रपति भवनमा?
म त्यहाँ पुगेँ। म सँगसँगै अरू पनि 3-4 जना, 4 जना जति, थप 4 जना जति चाहिँ संविधानविदहरू पनि बोलाइएको रहेछ।
ए
त्यहाँ बिस्तारै उनीहरू पनि आए र त्यहाँ चाहिँ अब आर्मी चिफ, अब चिफ आर्मीको चिफ पनि त्यहाँ रहेछ र पुलिसको चाहिँ थिएन।
पनि पुलिसको पनि थिए कि? ए
पछि मुख्य सचिव आए अनि त्यसपछि आएर मुख्य सचिव त्यो धेरै कुरा छलफल भइसकेपछि पछितिर आए। तर त्यहाँ चाहिँ अब राष्ट्रपतिका सल्लाहकार, अब उहाँकै राष्ट्रपति कार्यालयमै नियुक्ति भएर बसिरहेका कानुनी सल्लाहकार र राजनीतिक सल्लाहकार र प्रेस सल्लाहकारहरू पनि त्यहाँ उपस्थित थियो। र त्यहाँ हामीले अनि राष्ट्रपति अर्को कोठामा अर्कै किसिमको छलफलमा थियो होला,
अरू नेताहरू पनि हुनुहुन्थ्यो कि?
थिएन।
ए
राष्ट्रपति आउनुभयो अनि आर्मीको चिफ पनि हुनुहुन्थ्यो। बेसिकली यो कुराको अब नयाँ सरकार गठन गर्ने र नयाँ प्रधानमन्त्री नियुक्ति गर्नेमा आर्मीको चिफ र राष्ट्रपति, सम्मान्य राष्ट्रपतिको दुईजनाको डिसिसन हो।
ए, तपाईँहरू त्यहाँ पुग्नुभन्दा अगाडि नै उहाँहरूबिच चाहिँ त्यो सहमति भइसकेको थियो?
एक प्रकारको माइन्डसेट बनाइसकेको थियो,
आर्मी चिफ र राष्ट्रपति। ए, उहाँहरू पहिला चाहिँ छलफल गरिसक्नु भएको रहेछ, तपाईँहरू
छलफल गरेर माइन्डसेट बनाइसकेको थियो। सुशीला कार्कीलाई नै हामीले अब बनाउनु पर्छ, हाम्रो विकल्प छैन भन्ने माइन्डसेटमा पुगिसकेको थियो।
बनाउन खोज्यौँ। ए, त्यसमा चाहिँ कानुनी बाधा अडचन के छ भन्ने?
उहाँहरूले हामीलाई बोलाएको चाहिँ मुख्य रूपमा हामीले फिल गरेको कुरा के छ भनेदेखि चाहिँ उहाँहरूले अब सुशीला कार्की न त संसदको सदस्य हो, न त कुनै प्रावधान अन्तर्गत उहाँलाई प्रधानमन्त्री बनाउने बाटो नै थियो। उहाँ त संविधानले नचिनेको व्यक्ति। अब उहाँ पूर्व प्रधान न्यायाधीश र पूर्व प्रधान न्यायाधीशलाई चाहिँ यो ह्युमन राइट्सको चाहिँ चिफ र चाहिँ त्यस्तै कानुनी विषयवस्तुमा अनुसन्धान गर्ने, यस्तो अनुसन्धानको कार्यमा यी दुईटा कार्यमा मात्रै चाहिँ खटाउन सकिने, अन्य कार्यमा चाहिँ पूर्व प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश होस् वा सर्वोच्च न्यायाधीश, उहाँहरूलाई चाहिँ त्यस्तो काममा लगाउन नपाउने संवैधानिक बन्देज भइरहेको अवस्थामा अब जेनजीबाट चाहिँ सुशीला कार्कीले नै बनाउनु पर्छ भन्दाखेरि यो कसरी सम्भव छ? संविधानले कसरी हामी निकास दिन सक्छौँ? उहाँहरू अन्यलमा हुनुहुन्थ्यो र त्यसैको लागि छलफल गर्नलाई हामीलाई बोलाइएको थियो।
हजुर, तपाईँ जानुभन्दा अगाडि चाहिँ अरू चाहिँ संविधानविद चाहिँ कतिजना हुनुहुन्थ्यो? 3-4 जना, 5 जना?
3-4 चारजना जति।
अब तपाईँहरूलाई जानुभयो होइन, संविधानले नचिनेको, संसदको सदस्य नरहेको र संविधानले नै एउटा बन्देज लगाएको प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि अन्य पदमा जान पाइँदैन जहाँ मानवाधिकार र न्यायिक अनुसन्धानको आयोगहरूमा बाहेक भन्ने छैन। त्यो संविधानले त्यो ब्राकेटभित्र क्लोज गरेको विषयवस्तुमा तपाईँ जस्तो संविधानविद जसले 40 वर्ष त सर्वोच्च अदालतमा वकालत गरिरहनु भएको छ र नेपाल ल क्याम्पस नेपालको पहिलो कानुन पढाउने क्याम्पस, त्यसमा 40 वर्ष प्राध्यापनै गरेको प्राध्यापक होइन, संविधानविद, वरिष्ठ अधिवक्ता, प्राध्यापक, तपाईँले संविधानले पनि नचिनेको, संसदको पनि सदस्य नरहेको व्यक्तिलाई चाहिँ अब ओली पछिको प्रधानमन्त्री भनेर चाहिँ कसरी सुझाउनु भयो, जहाँ कि संविधानमै त्यो व्यवस्था छैन?
हामीले व्यक्ति सुझाएको होइन, हामीले राष्ट्रपति र आर्मीको चिफबाट चाहिँ सुशीला कार्कीलाई हामीले नेक्स्ट प्राइम मिनिस्टरको रूपमा नियुक्ति गर्नलाई संवैधानिक बाटो छ कि छैन, छ भने कुन बाटो हुनसक्छ भनेर हामीलाई सोल्युसन माग्नलाई एउटा विज्ञको रूपमा हामीलाई बोलाएको चाहिँ थियो। र त्यो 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 उहाँहरूको भनाइ के थियो भनेदेखि अहिलेको परिस्थितिमा जब देश नै जलिरहेको छ त्यति बेला चाहिँ हामीले चाहिँ धेरै कन्जर्भेटिभ भएर चाहिँ संविधानको व्याख्या गर्ने स्थिति चाहिँ थिएन, किनभने देशै नरहेपछि संविधान त के रहला, त्यो एउटा परिस्थिति थियो। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ के छ भनेदेखि चाहिँ जति सक्दो चाँडो चाहिँ यो जुन चाहिँ देशभरि जुन चाहिँ आगो जलिरहेको थियो, जुन चाहिँ यो आन्दोलन चलिरहेको थियो, त्यसलाई चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा ल अब चाहिँ यो रोकिनु पर्यो, किनभने तपाईँहरूले चाहे बमोजिमको नेतृत्वलाई हामीले सरकार सुम्प्यौँ र यो सिभिलियन कन्ट्रोलमा आइसकेको छ यो ल एन्ड अर्डर पनि, र तपाईँहरूको कन्ट्रोलमा आएछ, त्यसैले गर्दा अब यो आन्दोलन रोकिनुपर्छ भन्ने मेसेज दिनलाई पनि उहाँहरू आतुर देखिन्थे। त्यसले गर्दाखेरि हामीले यो धाराले गर्दाखेरि यो मिल्दैन, त्यो धाराले गर्दाखेरि यो मिल्दैन भन्दा पनि हामीले कुन चाहिँ संविधानको प्रावधान टेकेर गयो भनेदेखि चाहिँ त्यो चाहिँ संविधान अनुकूल भन्ने तर्कबाट चाहिँ यो नयाँ नियुक्तिलाई चाहिँ जस्टिफाई गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो ध्यान गइरहेको छ। सबै हामी संविधानविदहरू एकमत थियो त्यो कुरामा, किनभने त्यो बेला राष्ट्रपतिकोमा अरू विकल्पै थिएन,
तर त्यहाँ ट्र्यापमा पनि पारेको हुनसक्छ नि।
छैन।
तपाईँहरूको त अलिकति फराकिलो संवैधानिक अन्तर्राष्ट्रिय अभ्यास र परिस्थितिलाई हेर्नुपर्ने हुन्छ होइन। सेनाले चाहिँ यो विषय मात्रै भन्दाखेरि त यता सिंहदरबार जलिरहेको, सर्वोच्च अदालत चलिरहेको, उता राष्ट्रपतिको पनि राजीनामा आएको, प्रधानमन्त्रीको पनि सेनाले नै राजीनामा आएको भन्ने सन्दर्भमा फेरि तपाईँलाई चाहिँ अर्को व्यक्तिलाई कसरी प्रधानमन्त्री बनाउने भनेर मात्रै त्यो सोलुसन, त्यो एउटा विषय मात्रै खोजिरहँदा त कति त्यो सेनाको घेरामा एउटा ट्र्यापमा संविधानविदलाई पनि एउटै निष्कर्ष ल्याउनलाई एउटै घानमा राखे कि भन्ने आशंका त।
तपाईँले मलाई पर्सनली सोध्नु भएको हो भनेदेखि चाहिँ म तपाईँसँग पूर्ण असहमत छु। यो कुरा चाहिँ भयो जस्तो मलाई। किनभने मैले राष्ट्रपतिको कार्यालयमा गइसकेपछि जब राष्ट्रपति आउनुभयो बैठकमा, he was very calm and composed. उहाँ एकदम शान्त हुनुहुन्थ्यो। उहाँमा कुनै किसिमको विचलन या कुनै किसिमको आत्तिएको मैले पाइनँ। उहाँ एकदम कम्पोज्ड थियो। उहाँ कुनै किसिमको उहाँ आत्तिएको पनि थिएन। उहाँ एकदम कम्पोज्ड हुनुहुन्थ्यो र उहाँ कन्फिडेन्ट पनि हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ अहिलेको आर्मीको चिफ पनि मैले त्यहाँको उहाँको हावभाव, he is a very simple man मैले पाएको चाहिँ। उहाँ आर्मी चिफ भएको नाताले उहाँको डम्बरहरूको यो घमण्डहरू कुनै पनि त्यस्तो एलिमेन्ट मैले देखेँ। He was a very ordinary simple army in chief. उहाँको व्यवहार पनि एकदम नर्मल थियो। र मलाई के लाग्यो भनेदेखि चाहिँ आर्मी चिफ र राष्ट्रपतिको बिचमा कुनै किसिमको मतभेद छैन भन्ने मलाई चाहिँ महसुस भयो।
त्योभन्दा अगाडि एउटा सूचना या खबर चाहिँ सार्वजनिक भएको थियो नि, आर्मी चिफले राष्ट्रपतिलाई राजीनामा दिनु भनेर दबाब दिइरहेका छन्, राष्ट्रपतिले म दिन्न, मलाई बरु थुन्नुहोस् या मार्नुहोस्, म प्रजातन्त्र र संविधानलाई बचाउँछु भनेर अडान लिएको भन्ने कुरा, त्यो चाहिँ राष्ट्रपतिज्यूले तपाईँहरू जस्तो त्यहाँ भेला भएका संविधानविदहरूसँग त्यो विषयमा सल्लाह गर्नुभयो कि गर्नुभएन?
अब त्यो कुरा बिल्कुलै आएन। त्यो कुरा आउने अवस्था पनि थिएन र त्यो कुराको कुनै सान्दर्भिकता पनि थिएन।
ए
त्यहाँ हाम्रो कुरा हुँदाखेरि राष्ट्रपति र आर्मी चिफ साहबको बिचमा मतभेद थिएन कि अब यो जेनजीले अनलाइन भोटिङबाट चाहिँ उनीहरूले चाहिँ पर्टिकुलर व्यक्तिलाई चाहिँ चुनिसकेको छ, यसलाई त्यो व्यक्तिलाई हामीले प्रधानमन्त्री नियुक्ति गर्नुको हाम्रो विकल्प छैन, यो देशलाई जोगाउने त्यही मात्रै उपाय हो। तर त्यो उपाय गर्दा साथसाथै हामीले संविधान अनुकूल काम गऱ्यौँ र संविधानको कुन चाहिँ प्रावधान टेकेर जाँदा यसले कानुनी संवैधानिक वैधता पनि प्राप्त गर्छ भन्ने उहाँहरूको चासोको विषय थियो।
ए
र उहाँहरू अब संविधानले नचिनेको व्यक्तिलाई हामीले प्रधानमन्त्री नियुक्ति गर्दा हामीले कन्स्टिट्युसनको रेजिमभित्र कुन चाहिँ दफालाई टेकेर गर्दाखेरि त्यो जस्टिफाई गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूले हामीसँग चाहिँ भलाकुसारी गरेको थियो।
ए
र त्यो गर्दाखेरि मैले तपाईँलाई सेयर गर्न सक्ने कुरा के हो भनेदेखि चाहिँ त्यति बेला 25 गतेसम्म आउँदा ओर्दा प्रधानमन्त्रीले राजीनामा दिइसकेको थिए, सरकार ढलिसकेको थियो, सर्वत्र ल एन्ड अर्डर गिरिसकेको थियो। त्यो अवस्थामा संसद पनि बस्ने अवस्था चाहिँ थिएन। तर हालाकि विघटन चाहिँ भएको थिएन, तर त्यति बेला हामीलाई बोलाउँदाको इमिडिएट कन्सर्न चाहिँ के थियो भनेदेखि चाहिँ कुन धारामा टेकेर चाहिँ प्रधानमन्त्रीलाई नियुक्ति गर्ने, कसरी चाहिँ यो सूचना चाहिँ हामीले चाहिँ प्रवाह गर्ने भन्ने नै सेन्ट्रल इस्यु थियो। र त्यसमा हामीले भन्यो के भनेदेखि चाहिँ यो विषम परिस्थितिमा एउटा संविधान बाहिरको प्रधानमन्त्रीलाई व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरेमा संविधानको उल्लङ्घन हुन्छ, संविधानको संरक्षण होइन, संविधानको उल्लङ्घन हुन्छ। तर त्यो नर्मल सिचुएसनमा हो, जब चाहिँ everything is working according to constitution, जब संविधान अनुकूल हरेक कुरा संविधान अनुकूल काम हुने अवस्था थियो भने त्यो अवस्थामा संविधानभन्दा बाहिर गएर कुनै काम कुरो गऱ्यो भने त्यो संविधानको संरक्षण भने संविधानको चाहिँ विघटनको काम हुन्थ्यो। तर अहिलेको परिस्थिति के थियो भनेदेखि चाहिँ विषम परिस्थितिमा समग्र संविधानको रक्षाको निमित्त चाहिँ राष्ट्रपतिले एउटा चाहिँ उसलाई दिएको जुन चाहिँ एक्स्ट्रा अर्डिनेरी पावर छ, त्यो एक्स्ट्रा अर्डिनेरी पावर प्रयोग गर्नुपर्छ र त्यो एक्स्ट्रा अर्डिनेरी पावर प्रयोग गर्दाखेरि संविधान बाहिरको व्यक्तिलाई पनि हामीले नियुक्ति गर्दाखेरि जस्टिफाई हुन्छ, किनभने त्यो संविधानकै संरक्षणको निमित्त हुन्छ। संविधान संरक्षणकै निमित्त त्यस्तो विषम परिस्थितिमा हामीले संविधानले नचिनेको व्यक्तिलाई पनि नियुक्ति गर्दाखेरि त्यसमा चाहिँ जस्टिफिकेसन हुन्छ, संवैधानिक वैधता प्राप्त गर्न सक्छ। र संविधान बाहिर गएर कुनै व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरेर उसबाट संविधानले नचिनेका व्यक्तिहरूलाई क्याबिनेटमा ल्याएर सरकार गठन गरेर काम गर्दाखेरि पनि त्यो संविधानभन्दा बाहिर गएर काम गरिसकेपछि त्यो सरकारले गरेको काम कुराबाट फेरि हामी संविधानमा फिर्ता हुनलाई एउटा सेतुको रूपमा र आधारको रूपमा हामीले एउटा पर्टिकुलर संविधानको धारा त प्रयोग गरेर त काम गर्नै पर्ने हुन्छ। भने त्यो धारा के हुनसक्छ त भन्दाखेरि राष्ट्रपतिको चाहिँ एक्स्ट्राअर्डिनरी पावर चाहिँ अन्तर्निहित भएको धारा भनेको राष्ट्रपति चाहिँ संविधानको संरक्षक पनि हो, पालक पनि हो। संविधानको यस्तो एक्स्ट्रा जब संविधानले काम गर्न सक्ने सम्भावना समाप्त हुन्छ, संविधानलाई बचाउनलाई उसले संविधानभन्दा बाहिरको व्यक्ति ल्याउनलाई संविधान दफा धारा 61 को स्पेसल पावर संरक्षकको हैसियतले उसले चाहिँ यो पावर प्रयोग गर्न सक्छ। यसमा चाहिँ कुनै किसिमको चाहिँ कन्जुसाइ गर्न हुँदैन, डराउनु हुँदैन भनेर हामीले नै त्यो कुरालाई चाहिँ हामीले चाहिँ एन्डोर्स गरेर चाहिँ उहाँलाई सुझाव दिएपछि त्यही अनुसार एक्ट गरे। अब
भनेपछि तपाईँहरू चाहिँ राष्ट्रपति संविधानको संरक्षक, धारा 61मा जे उल्लेख भएको छ त्यो धारा 61लाई टेकेर अन्तरिम सरकारको गठन र संसद विघटनको सुझाउनु भयो तपाईँहरूले।
हामीले संसद विघटन गर्ने कुरामा हामीले सुझाएका थिएनौँ।
यो चाहिँ कसरी त
हामीले सरकार गठन गर्नलाई पहिला सुझायौँ।
संसद विघटन चाहिँ कुन धारामा कसले चाहिँ सुझायो?
म आउँदैछु नि, पहिला त सरकार गठन गर्नु पर्यो। सरकार गठन गर्दाखेरि हामीले धारा 61 को 4 टेक्यौँ।
हजुर।
किन टेक्यौँ भनेदेखि चाहिँ हामी फेरि त्यो संविधानमा फर्किनलाई एउटा बाटो त बनाउनु पर्यो नि त। कुनै संविधानको धारै नटिकिकन संविधानले नचिनेको मान्छेहरूको सरकार बनाएर दियो भने त संविधान त सिद्धियो, फर्किने बाटो त बन्द हुन्छ।
तपाईँहरू जति संविधानविदहरू हुनुहुन्थ्यो तपाईँहरू सबैको एउटै मत थियो यो चाहिँ।
एउटै मत थियो, त्यसमा कुनै विमत थिएन।
हजुर, अब त्यसमा चाहिँ त्यो टेकेर चाहिँ अन्तरिम सरकार गठन भयो होइन, संसद सदस्य नरहेको।
गठन भयो। अब त्यसको महत्त्वपूर्ण कुरा छ, संसद त्यो धारा 61 को 4 टेकेर हामीले सरकार गठन गर्नलाई सुझाव दियौँ।
प्लिज।
सरकार गठन भइसकेपछि अब हाम्रो प्रोभिजनमा हाम्रो संविधान के छ भने राष्ट्रपतिले कुनै न कुनै निकाय, कुनै न कुनै एउटा चाहिँ जिम्मेवार संस्थाले संविधानमा भएको व्यवस्था बमोजिम सल्लाह र सम्मति नदिकन उसले एक्ट गर्न मिल्दैन। अब यो एक्स्ट्रा अर्डिनेरी पावर प्रयोग गरेर सरकार गठन गरिसकेपछि अब यो संसद राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ पोलिटिकल डिसिसनको कुरा हो। त्यो डिसिसन कसले लिनु पर्यो भनेदेखि चाहिँ यो जेनजी आन्दोलनको तर्फबाट बनेको सरकारले त्यो डिसिसन लिनु पर्यो नि त।
ए
त्यो सरकारले डिसिसन लिने कुरा हो। यो संसद अब राख्नु आवश्यक छ कि छैन त्यसले जिम्मा लिनु पर्यो, राष्ट्रपतिले जिम्मा लिने कुरा भएन नि,
त्यसमा चाहिँ संविधान टेक्नु परेन धारा
त्यसमा चाहिँ टेक्नु परेन। त्यो हाम्रो सुझाव। अब त्यो कुरा चाहिँ के थियो भने हाम्रो सुझाव बेसिकली सरकार गठन यो विषयमा पनि छलफलमा केही हदसम्म छलफलमा आएको थियो र हामीले भन्यौँ कि यो संसद विघटनको कुरा चाहिँ सरकार गठन गरिसकेपछिको कुरा हो।
पछिको कुरा होइन।
सरकारले चाह्यो भने विघटन हुन्छ, सरकारले चाहेन भने विघटन हुँदैन। किनभने आन्दोलनको नेतृत्व गरिरहेको समूहको सिफारिसमा बनेको प्रधानमन्त्रीले त्यो त डिसिसन उसको राइट हो कि यो संविधान यो संसदलाई राख्ने कि नराख्ने। उसले अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले म प्रधानमन्त्री हुनलाई पहिला संसद विघटन गर भनेर अडान लिनु चाहिँ हुँदैन थियो।
त्यहाँ त लिनुभयो उहाँले।
त्यहाँ लिनु त्यो गलत गर्यो भन्छु म, किन त्यो अडान चाहिँ लिनै हुँदैन थियो। त्यो त उसको राइट हो, उसले डिसिसन लिने हो। त्यसको लागि म्यान्डेट उसलाई चाहिँ जेनजीको आन्दोलनले दिन्छ, राष्ट्रपतिले गर्ने कुरा होइन। राष्ट्रपति वाज राइट। अनि हामीले के भन्यो, त्यो चाहिँ क्याबिनेटको सिफारिसमा हुन्छ, तपाईँले आफैले गर्ने कुरा होइन, त्यो अन्तर्निहित अधिकार प्रयोग गरेर गर्ने विषय पनि होइन भनेर हामीले
हजुर, अहिले नागरिक अन्यलमा छन्, राजनीतिक दलहरू पनि रणहुल्लोमा जस्तो देखिन्छ होइन। जेनजीको विद्रोहपछि सेना राष्ट्रपति बिचको जेनजी सहितको बिचको सहमति अनुसार चाहिँ पहिला तपाईँहरूको सुझाव दिएअनुसार चाहिँ पहिला चाहिँ संसद विघटन भएर अन्तरिम सरकार गठन भयो कि अन्तरिम सरकार गठन गरेर संसद विघटन भयो त फाइनल्ली?
पहिला अन्तरिम सरकार गठन भयो अनि अन्तरिम सरकार गठन भइसकेपछि अन्तरिम सरकारको सल्लाह र सहमतिबाट चाहिँ संसद विघटन भयो।
त्यो विघटनको निर्णय भएदेखि र तपाईँहरूले सुझाव दिएको दिनदेखि आजको दिनसम्म आउँदा एउटा 40 वर्ष वकालत गरेको प्राध्यापक पूर्णमान शाक्यलाई हामीले सही सुझावै दियौँ, अब यसले कालान्तरमा कुनै समस्या आउने छैन भन्ने लागेको छ कि ओहो हामीले अलिकति दबावमा डरमा आत्तिएर चाहिँ यो सुझाव दियौँ, पछि यसले समस्या ल्याउन सक्छ भन्ने त्यो त्रास पनि छ।
त्यो त्रास बिल्कुलै छैन हामीलाई। हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ।
तर
किनभने अब यस्तो छ,
पछि अब यही धारा टेकेर अबका राष्ट्रपतिहरूले अबका प्रधानमन्त्रीहरूलाई फेरि डन्ठा लगाउने दिन आउन त सक्ला नि, नेपालमा त काइती राजनीति हुन्छ,
त्यो खतरा रहन्छ। तपाईँले भनेको कुरा ठिकै हो।
बाटो त खोलिदिनु भयो तपाईँहरूले।
त्यसले एउटा चाहिँ भविष्यमा एउटा चाहिँ प्यान्डोराको बक्स खोल्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो कुरापट्टि हामी सचेत चाहिँ छौँ। तर यस्तो किसिमको विषम परिस्थितिमा विकल्प नभएको अवस्थामा त्यो अधिकार प्रयोग गर्नु बाहेक अर्को विकल्प, किनभने संसद बस्ने स्थिति थिएन, यो सरकारले कुनै निर्णय लिने स्थिति थिएन, अदालत ध्वस्त भइसकेको थियो, अब त केही पनि छैन, अब जे छ राष्ट्रपति मात्रै छ। म तपाईँसँग यो अन्तर्वार्ता गर्दै गर्दाखेरि मैले राष्ट्रपतिसँग धेरैपल्ट चाहिँ उहाँसँग मिटिङ गर्ने मौका पाएको छु संवैधानिक विषयवस्तुहरूमा। तर उहाँप्रति मेरो पुरा विश्वास र उहाँप्रति मेरो श्रद्धा जागेको छ, किनभने उहाँसँग सल्लाह गर्न जान अगाडि उहाँको घर जलिसकेको थियो, उहाँको कार्यालय शीतल निवास ध्वस्त बनाइसकेको थियो, सबैले राजीनामा दिए तर उहाँले राजीनामा दिनु भएन। उहाँको योगदान नेपालको इतिहासले, यदि यो संविधान बाँचिरह्यो भने नेपालको इतिहासले उहाँलाई स्मरण गरिरहनेछ यो कुराको लागि। तर उहाँलाई मैले तपाईँलाई भने नि कि राष्ट्रपतिज्यूले शारीरिक रूपमा उहाँ एकदम फ्रेल हुनुहुन्थ्यो, तर उहाँको डिसिसन मेकिङ क्यापासिटी र उहाँको चाहिँ मेच्योरिटी, उहाँको धैर्यता it is beyond comparison. उहाँ एकदम उहाँले यो देशलाई बचाएको भन्छु अहिलेको लागि चाहिँ। जुन चाहिँ हामीले निकास दियौँ त्यो निकासमा तपाईँले उठाउनु भएको कुरा सिरियस कुरा छ कि भोलि आउने अर्को राष्ट्रपतिले त्यही अधिकार प्रयोग गरेर संसदको विश्वास प्राप्त सरकारलाई यदि विघटन गर्यो भने के हुने भन्ने त्यो डर त तपाईँले मलाई देखाउनु भयो नि त होइन। तर त्यो चाहिँ असंवैधानिक कार्य हुन्छ राष्ट्रपतिबाट, किनभने त्यो चाहिँ के छ भने संसदबाट निर्वाचित, संसदबाट विश्वास प्राप्त प्रधानमन्त्रीलाई विघटन गर्नलाई प्रयोग गर्ने अधिकारै होइन यो। यो अधिकार भनेको चाहिँ संसदीय व्यवस्थामा यो संसदीय व्यवस्था र यो संविधानलाई बचाउनलाई अरू कुनै विकल्प नभइसकेपछि, यो सरकारलाई राखिराख्दाखेरि यो संविधानै जाने अवस्था भइसकेपछि र संसदबाट अर्को विकल्प दिन नसक्ने अवस्था भइसकेपछि मात्रै प्रयोग गर्ने यो एक्स्ट्रा अर्डिनरी पावर हो। यसलाई हामीले कसरी बुझ्नु पर्यो भनेदेखि चाहिँ संविधानले अब तपाईँलाई दुईवटा कुरा भन्नु जरुरी छ। संविधानले एउटा बाधा अड्काउ फुकाउको अधिकार पनि राखेको छ 305 धारा 305 मा। यस्तो परिस्थिति आउन सक्छ, संविधान यो संसदको निर्वाचन भइसकेपछि सरकार प्रथम अधिवेशन नबसेसम्म कुनै पनि आपद विपद आउन सक्छ यो संविधानलाई क्रियान्वयन गर्न भनेर पहिलो संसदको निर्वाचनपछि पहिलो अधिवेशन नबसेसम्मकोलाई संविधानको कुनै पनि धारालाई निलम्बन गरेर बाधा अड्काउ फुकाएर काम गर्न सक्ने अधिकार थियो। अब त्यो धारा त अब उपलब्ध छैन राष्ट्रपतिलाई। अब कहाँबाट हुनसक्छ यो काम भन्दाखेरि हामीले देखेको यही धारा 61 को उपधारा 4।
ए भनेपछि जसले यो संविधानले नचिनेको अन्तरिम सरकार यसले चुनाव गराउनु सक्दैन, यसलाई यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नुपर्छ भनेर जुन माग गर्ने पक्षहरू छ नि, माओवादी लगायत नेपाल बार एसोसिएसन अनि संसदमा क्रियाशील रहेका त्यति बेलाका दलका प्रमुख सचेतकहरूले विज्ञप्ति नै जारी गरे नि, यो असंवैधानिक छ, यो प्रजातन्त्रमाथिको आक्रमण हो, त्यसकारण विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर र संसदभित्रैबाट अर्को प्रधानमन्त्रीको निकास खोज भनेर जुन दबाब छ नि, त्यो दबाबलाई चाहिँ अहिले तपाईँले गरेको तर्क नै यसको जवाफ हो होइन?
मेरो तर्क नै मेरै जवाफ हो, यो मेरो तर्क नै उनीहरूलाई जवाब हो, गलत हो।
यसको कुनै विकल्पै थिएन। हजुर, त्यो माग गर्नु चाहिँ गलत।
किनभनेदेखि चाहिँ त्यो संविधानको धारालाई ग्राउन्ड रियालिटीमा नहेरिकन बोलिएका कुराहरू हुन्। अदालतमा बहस गरेको कुराहरू मात्रै चाहिँ अदालतमा मात्रै बहस गरेर ग्राउन्ड रियालिटीलाई नबुझ्ने व्यक्तिले यस्ता कुराहरू गर्छन्। यो चाहिँ आवश्यकताको सिद्धान्तले पनि जस्टिफाई गर्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि यसमा स्पष्ट हुने प्रयास गर्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ। यो सरकार ग्राइन्ड डिजाइनमा आइरहेछ, यो नेपालीको माग अनुसार पनि हो कि होइन, यो दबावमा बन्यो कि भन्ने पनि छ होइन। तपाईँ संवैधानिक आँखाबाट दृष्टिकोणबाट नै प्रश्न गरिदिनु होला। सुशीला कार्की नेतृत्वको सरकार बन्दा यो फागुन 21मा 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने जिम्मेवारी बाहेक अरू कुनै थप शर्तहरू छ? यो सरकारले गर्नै पर्ने, यो गरेन भने यस्तो हुन्छ भनेर कुनै शर्तहरू छ?
अब उहाँलाई 6 महिनाको लागि म्यान्डेट दिएको छ, फागुन 21मा निर्वाचन गर्नुपर्ने भन्ने टर्म्स अफ रेफरेन्समा तोकिया छ। र अब उहाँले के भुल्न हुँदैन भनेदेखि चाहिँ उहाँलाई चाहिँ आन्दोलन, जेनजीको आन्दोलनले बनाएको प्रधानमन्त्री हो, उहाँ निर्वाचित प्रधानमन्त्री होइन, संसदबाट निर्वाचित प्रधानमन्त्री पनि होइन, कुनै कन्स्टिट्युएन्सीबाट निर्वाचित सांसद पनि होइन। त्यसले गर्दाखेरि उसको म्यान्डेट भनेको चाहिँ बेसिकली के हो भनेदेखि चाहिँ जेनजीको आन्दोलनले उठाएको एजेन्डाहरूलाई क्यारी गर्ने पार्टीले इलेक्सन लड्नलाई एउटा वातावरण बनाइदिने हो। किनभनेदेखि चाहिँ उसको मुख्य दायित्व के हो भनेदेखि चाहिँ 6 महिनाभित्र निर्वाचन गर्ने हो। त्यो निर्वाचनमा चाहिँ जति पनि राजनीतिक दलहरू छ त्यो दलहरू प्लस अब आउने नयाँ दलहरूले प्रतिस्पर्धाको आधारमा जनताबाट म्यान्डेट लिने वातावरण चाहिँ बनाउने हो। र त्यो म्यान्डेट लिने वातावरण बनाउने क्रममा फ्री एन्ड फेयर इलेक्सन 6 महिनाभित्र गराउँदाखेरि अब आउने नयाँ पार्टीले, कुन पार्टीले चाहिँ जेनजीको एजेन्डालाई अगाडि बढाउँछ, कुन पार्टीले जेनजीको चाहिँ इच्छा र आकाङ्क्षा अनुसारको उसले चाहिँ प्रोग्राम्स एन्ड पोलिसिजहरू चाहिँ जनताको अगाडि पस्किन्छ, त्यसको आधारमा उसले म्यान्डेट पाउँछ कि पाउँदैन त्यो हामीले हेर्ने हो। किनभने जनआन्दोलन भनेको एउटा लहर हो, तर निर्वाचित सरकार निर्माण गर्दाखेरि इलेक्सनको प्रोसेसबाट म्यान्डेट लिने भनेको अर्को कुरा हो। त्यसैले गर्दाखेरि यो सरकारको ठुलो दायित्व के हुन्छ भनेदेखि चाहिँ अब हुने निर्वाचनमा चाहिँ जेनजीले उठाएको आन्दोलन एजेन्डा र जेनजीले गरेको आन्दोलनको चाहिँ यो फिल्डमा चाहिँ टेस्ट गर्ने चाहिँ एउटा चाहिँ मौका हो। र त्यति बेला चाहिँ यो निर्वाचन चाहिँ 6 महिनाभित्र चाहिँ निर्वाचन गरेर जेनजीको इस्यु र एजेन्डालाई अगाडि सारेर पिपलकोबाट म्यान्डेट लिन चाहने पार्टीलाई समेत सहभागी गरेर इलेक्सन सम्पन्न गरेर सरकार गठन गर्ने हो।
त्यो यो त मच्य मच्य थच्य भन्ने जस्तो वातावरण मैले देख्दैछु है तपाईँको जवाफबाट चाहिँ।
होइन, यो तपाईँले भनेको कुरा ठिक हो, यो हुनसक्छ। यो किनभने यो अब
त्यो माग त अलरेडी ती दलहरूले त चुनावी एजेन्डा बनाइरहेका छन् नि, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने। अहिले जेनजीले पनि त भनेको त त्यही छ, अर्को कुन छ
होइन, कुरा फरक छ, होइन फरक छ। किन फरक छ भनेदेखि चाहिँ यी राजनीतिक दलहरूले त्यो एजेन्डाहरू उठाए पनि त्यो काममा त व्यवहारबाट त देखेन, यिनीहरूलाई विश्वास गर्ने सम्भावना छैन, छैनै भन्दा पनि हुन्छ मेरो विचारमा। अब उनीहरूले विश्वास गर्ने भनेको नयाँ पार्टीलाई हो, नयाँ नेतृत्वलाई हो।
भनेपछि यो सरकारले चाहिँ पुराना पार्टीले केही गर्न सकेनन्, त्यसकारण हामी यो चुनाव मार्फत नयाँ पार्टीलाई स्थापित गर्छौँ भनेर त्यो वातावरण तयार गरिदिने भयो।
अब उनीहरू त्यसतिर लाग्ने भयो, लाग्नै पर्छ पनि। अब मैले तपाईँलाई भन्न खोजेको कुरा के भनेदेखि चाहिँ अहिले के छ भनेदेखि
काङ्ग्रेस एमालेको विकल्प खोजिने वातावरण बन्ने भयो अबको निर्वाचन मार्फत।
अबको अवस्थामा यो अहिलेको एक्जिस्टिङ दलहरू जुन चाहिँ 3वटा दलहरू छ, जुन 3वटा दलहरूले अहिलेको परिस्थितिलाई बुझेर उनीहरूले पार्टीलाई चाहिँ रिस्ट्रक्चर गरेर इलेक्सनमा जानुपर्छ र रिस्ट्रक्चर गर्दाखेरि पुरानो नेतृत्वहरूले पदत्याग गर्नुपर्छ र स्वच्छ व्यक्तित्व भएका सेकेन्ड जेनेरेसनका नेताहरूलाई चाहिँ अब चाहिँ पार्टी हस्तान्तरण गर्नुपर्छ।
त्यो जेनजीको मागमा छ।
छैन, तर जेनजीको मागमा नभए पनि तर भोटिङमा सहभागी हुने त जेनजी लेभलको जेनजीहरू मात्रै त हुँदैन नि त।
अनि तपाईँको यो सुझाव कसरी त? एउटा है यसमा एउटा एकदमै संवेदनशील कुरा गर्नुभयो। उमेरले परिपक्व हुनुहुन्छ, 40 वर्षको यहाँको अनुभव छ, 40 वर्षको वकालत सर्वोच्चमा भने चान्चुने कुरा होइन। यी दलहरूले सचेर जानुपर्छ, नेतृत्व दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ।
तपाईँहरूले यस्तो लबिङ गर्दै हुनुहुन्छ कि काङ्ग्रेस, एमाले र माओवादीको नेतृत्व भ्रष्ट भए यिनीहरूले अब केही गर्न सक्दैन, त्यसकारण अब कसैले चाहेको दोस्रो नेता ल्याउनु पर्यो जसलाई हामी जेनजीको नाममा कठपुतली नेतृत्व बनाउन सकौँ।
त्यो भने होइन, मैले त्यो भने होइन। अहिले यी तिनैवटा दलमा पनि दोस्रो पुस्ताका नेताहरू अब यो बुढा पुस्ताहरू भन्दाखेरि चाहिँ कम नै करप्ट छन् है। अब यो दोस्रो पुस्ताका नेताहरू जस्तै यता विश्वप्रकाश भए, गगन थापा भए होइन, त्यस्तै माओवादीमा पनि छन्, त्यस्तै एमालेमा पनि छन्। ती युवा नेताहरूले अब पुराना समय यो बुढा भइसकेका नेतृत्वहरू उनीहरू त संस्कारमा परिवर्तन त हुँदैन, उनीहरूको सोचमा पनि परिवर्तन हुँदैन, उहाँहरूलाई चाहिँ विदाई गर्नै पर्छ।
सकेन।
त्यो पार्टी यदि त्यो पार्टीलाई चाहिँ अलाइभ राख्ने हो भने त्यो चाहिँ रिस्ट्रक्चर भएर नयाँ किसिमले चाहिँ प्रस्तुत हुन सक्नु पर्यो जनता अगाडि, नत्र भने उनीहरू सकिन्छन्। किनभने यी जेनजीले उठाएको विषयवस्तुमा जेनजीको मात्रै होइन कि जेनजीको प्यारेन्ट्सहरू र उसको चाहिँ काका मामाहरूको पनि त्यत्तिकै एन्डोर्समेन्ट छ।
हजुर, यो त पार्टीले सच्चिने कि सकिने भन्नेमा यो पुनर्विचार गर्ने कुरा यहाँले सुझाउनु भयो, धेरै विज्ञहरूले यही कुरा दिइरहनु भएको छ होइन। तर सुशीला कार्की नेतृत्वको यो 6 महिने सरकारको शर्तमा त अलि उनै भयो, यो नेतृत्वलाई विस्थापित गर, अर्को नेतृत्व आउने वातावरण गर, यो पार्टीलाई अलिकति अङ्कुश लगा, अर्को नयाँ पार्टीलाई सिर्जना गर भने जस्तरी अर्को एउटा डिजाइनमा यो जेनजीको आन्दोलन र सहमतिमा अन्तरिम सरकार बन्यो कि भन्ने आशंका देखियो होइन। यो 6 महिनामा चाहिँ छ नि जेनजीले उठाएकै माग चाहिँ मुलुकमा अति भ्रष्टाचार बढ्यो, नेताहरूले अकुत कमाएछन्, त्यसकारण हामीले घर पनि जलायौँ, नेताहरूलाई पनि दण्डित गऱ्यौँ, अब नउठ भनेर भन्यौँ भन्नेमा यो 6 महिनामा चाहिँ कसले भ्रष्टाचार गरेछ, सुशासन कहाँबाट भत्किएछ भन्ने सवालमा त्यसमा चाहिँ छानबिन आयोग या कमिटी बनेर चाहिँ यो सरकारले काम गर्न सक्छ कि सक्दैन?
यो सरकारले गर्नु हुँदैन भन्छु मैले।
तर जेनजीको माग त्यो हो नि, मुख्य माग त सडकमा आउँदाको नै।
मुख्य माग त्यो हो, जेनजीले आफ्नो एजेन्डालाई इलेक्सन मार्फत यो एजेन्डालाई अगाडि बढाएर उनीहरूले पिपलको म्यान्डेट लिएर आफ्नो एजेन्डालाई अगाडि बढाउने सरकार मार्फत त्यो कुरालाई अगाडि बढाउनु पर्छ।
संविधानविददेखि लिएर जेनजीलाई हतियार बनाएर यो पहिलो पुस्ताका नेतालाई विस्थापित कसरी गर्ने र ओली नेतृत्वको सरकार कसरी ढलाउने भन्ने मात्रै डिजाइन पो रहेछ कि के हो?
त्यस्तो होइन, त्यस्तो होइन,
सडकमा आउँदाखेरि उसले डिस्कर्डमा गरेको छलफल होस् वा उनीहरूको जुन पहिलादेखिको सामाजिक सञ्जालमा अभियान देखिन्छ नि, इनफ is enough, अति भ्रष्टाचार भयो, मुलुकलाई बचाउनुपर्छ, नेताहरूलाई भ्रष्टाचारहरूलाई कारवाही गर्नुपर्छ भन्नेमा मूल मुद्दामा त 6 महिने सरकार त ध्यानै दिन नपाउने भयो त। उनीहरूलाई त जेनजीलाई त अब अल्मलाउने जस्तो नेताहरूकै डिजाइनमा
होइन। यो इस्यु चाहिँ अलाइभ राख्नुपर्छ होइन, इस्यु चाहिँ अलाइभ राख्नुपर्छ।
कहिलेसम्म राख्ने?
तर इलेक्सन अगाडि भ्रष्टाचारीहरूलाई कारवाही गर्न थाल्यो, यो यसमा बढी एटेन्सन गयो भने इलेक्सन ओझेलमा पर्छ कि भन्ने मात्रै मेरो भनाइ हो।
हजुर,
अब यो त बेसिकली पोलिटिकल स्टेटमेनसिपमा भर पर्ने हो सम्बन्धित नेतृत्वमा भएका व्यक्तिहरूले। तर यो इस्यु चाहिँ अलाइभ राख्नुपर्छ, यसलाई चाहिँ वासआउट चाहिँ गर्न पाइँदैन। यो इलेक्सनको एजेन्डा पनि हुनुपर्छ र इलेक्सनमा यदि म्यान्डेट पाएर त्यो एजेन्डालाई लिएर गएको पार्टीले बहुमत पायो भने उनीहरूले यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ। तर अहिले त्यो इस्युलाई प्रायोरिटीमा राखेर इलेक्सनलाई चाहिँ सेकेन्ड्री इस्यु बनाएर राख्यो भनेदेखि चाहिँ इलेक्सन टाइममा नआउन सक्छ। इलेक्सन टाइममा भएन भनेदेखि संविधान ट्र्याकबाट बाहिर जान्छ र यत्रो सङ्घर्षपछि जनताले सार्वभौम सत्ताको अधिकार खोसेर लिएर प्रयोग पनि गरिसकेको कारणबाट यो संविधान लुज गर्नु भनेको त्यो अधिकार पनि लुज गर्नुहुन्छ। त्योप्रति चाहिँ हामी सचेत हुनुपर्छ भन्ने। अब संविधानमा भएको जुन चाहिँ कम्प्लिकेसन्स छ नि, यो चाहिँ संसदीय व्यवस्थाबाट चाहिँ हामीले त गर्नै सक्दैनौँ। हामीलाई डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ चाहिन्छ, प्रत्यक्ष निर्वाचनबाट कार्यकारी प्रमुखको चयन गर्न पाउनुपर्छ भन्ने आवाज पनि उठिरहेछ नि त। यो कुरालाई पनि अहिले गर्ने कुरो होइन कि यसलाई एजेन्डा बनाएर चाहिँ इलेक्सनमा जानुपर्छ। हामीलाई यदि हाम्रो दललाई यदि निर्वाचनमा जितायो भनेदेखि हामी संविधानमा यो यो चेन्जेस ल्याउँछौँ। अब हामीले सरकारको नियुक्ति चाहिँ चयन चाहिँ प्रत्यक्ष निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन गर्ने प्रणाली हामी ल्याउँछौँ भनेर निर्वाचनमा जानु पर्यो, म्यान्डेट लिएर उसले संविधान संशोधन गर्नेतिर लाग्नु पर्यो।
त्यो त जो राजा चाहिन्छ, राज संस्था चाहिन्छ, धर्म निरपेक्षता हट्नुपर्छ भनेर जो राजावादी या राप्रपाहरूले माग उठाउँदै आएको थिए नि, कङ्ग्रेस एमाले र माओवादीले भन्दै थिए तिमीहरू चुनावमा जाऊ, चुनावबाट जितेर आयो भने चाहिँ यसलाई संशोधन गर भनेर भनेको जस्तै अहिले त जेनजीको मुद्दा र मागलाई पनि तपाईँहरूले त ठ्याक्कै हुबहु त्यस्तै गरी जवाफ दिनुभयो नि।
होइन, त्यो रियालिटी नै हो नि त। त्यो कन्स्टिट्युसनल म्यान्डेट कि त जेनजीले भन्न सक्नु पर्यो, कि जेनजीले भन्न सक्नु पर्यो कि यो इस्यु चाहिँ हामी चाहिँ निर्वाचनसम्म पर्खिन सक्दैनौँ, हामी अहिले नै लागु गर्छौँ भनेर भन्ने हो भने उहाँहरूले यो संविधानलाई माया मार्न सक्नुपर्छ।
जनमत सङ्ग्रहमा जाउँ भनेर, जेनजी चाहिँ त्यो अन्तरिम सरकारको गठन या राष्ट्रपति र प्रधान सेनापति बीचको सहमतिमा यो विषयमा चाहिँ चुकेका हुन् उनीहरू।
अब थाहा छैन, अब चुकेको
उनीहरूले त्यसमा अडान राखेको भए यो माग पुरा हुन सक्थ्यो नि होइन, प्रत्यक्ष कार्यकारीको।
होइन। अब यस्तो छ, अब यो शासकीय स्वरूप परिवर्तन गर्नलाई संविधान संशोधन गर्नै पर्छ।
त्यस्तो त निर्वाचित सरकारलाई विस्थापित गरेर संविधानले नचिनेको र संसदको सदस्य नरहेको व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा पनि त संविधानमा त छैन नि त।
त्यो त अब हामीले विषम परिस्थितिलाई एड्रेस गर्नलाई ट्रान्जिसनल एरेन्जमेन्ट मात्रै हो नि त त्यो त।
विषम परिस्थितिले माग गर्यो, युवाहरू सडकमा आए, 72-73 जना मरे, 1400 बढी घाइते भए। त्यसकारण अब प्रत्यक्ष राष्ट्रपतिमा जाउँ या प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाउँ, अहिलेको यो चयन गर्ने पद्धतिले चाहिँ मुलुकको विकास हुँदैन भनेर जेनजीले अडान लिएको भए त यसलाई के संविधानको धारा खोजेर सम्बोधन गर्न नसकिने हुन्थ्यो र?
होइन, अब त्यो अहिले यो कमिङ इलेक्सनमै हामीले प्रत्यक्ष निर्वाचनमा जाने भन्ने हो भने त नयाँ संविधानको खोजी हो त्यो। यो संविधानलाई हामीले मान्दैनौँ भने हो, त्यो भने त छैन। अहिले चाहिँ के छ भनेदेखि चाहिँ हामीले यही संविधानबाट चाहिँ निकास खोज्नुपर्छ भन्ने अडान राष्ट्रपतिको पनि छ र हाम्रो मित्र राष्ट्रहरूको पनि त्यही अडान छ भन्ने कुरा चाहिँ मैले सुनेँ त्यहाँ है।
मित्र राष्ट्रहरूले पनि संविधानभित्रैबाट समाधान खोज भने
यही संविधानभित्रबाटै निकास खोज्नुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ मनसाय भएको, उहाँहरूको चाहिँ इच्छा भएको, उहाँहरूको चाहिँ सदाशयता भएको कुरा चाहिँ त्यहाँ थाहा पाइयो। त्यसले गर्दाखेरि अब हाम्रो जेनजीले पनि यो भन्न सकेको छैन कि हामी यो संविधान अब मान्दैनौँ, अब हामी नयाँ संविधानमा जान्छौँ भन्न सकेको छैन। त्यसले गर्दाखेरि यो अहिले निर्वाचनको प्रक्रियाबाट जेनजीको एजेन्डालाई चाहिँ एन्डोर्स गराउनु चाहिँ जरुरी छ।
अब त्यो इन्डोर्स चाहिँ कुन दलले गराउन सक्छ भन्नेमा भर पर्ने भयो होइन?
अब यस्तो छ, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो नेपालको इतिहासमा हामीले अध्ययन गर्दाखेरि हामी त कन्स्टिट्युसनल डेभलपमेन्टको पनि एउटा विद्यार्थी हौँ। हामीले त 7 सालदेखिको कन्स्टिट्युसनल डेभलपमेन्टलाई पोलिटिक्ससँग गाँसेर हेर्छौँ र हामी के पाउँछौँ भनेदेखि चाहिँ 7 सालदेखि सुरु भएको प्रजातन्त्रको लागि आन्दोलनमा नेतृत्व गर्ने कङ्ग्रेस पार्टीले 15 सालको आम निर्वाचन हुँदाखेरि स्विप गर्यो, किनभने उस त्यति बेलाको आन्दोलनको चाहिँ नेतृत्व गर्ने पार्टी थिए, उसलाई स्विपिङ म्यान्डेट दियो। त्यसपछि आएर त्यो प्रजातन्त्र खोसियो 17 सालमा। त्यसपछि आएर 19 सालको चाहिँ पञ्चायती संविधान आयो। पञ्चायती संविधान आइसकेपछि 46 सालमा आन्दोलन भयो। 46 सालमा आन्दोलन हुँदाखेरि पनि के छ भनेदेखि चाहिँ बहुदलवादीहरूले आन्दोलन गरे, आन्दोलन सफल भयो। 47 सालको संविधान आयो। 47 सालको संविधान अन्तर्गत इलेक्सन हुँदा पनि बहुदलवादीहरूले स्विप गरे नि, इलेक्सन स्विप गरे। भले त्यो अब धेरै लामो टिकेन, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि आएर 72 सालको संविधान आउनु अगाडि माओवादीको जुन चाहिँ सशस्त्र विद्रोहको कारणबाट सङ्घीय संविधान आए। 72 सालको संविधान आइसकेपछिको निर्वाचनमा माओवादीले स्विप गरे, किनभने तिनीहरू चाहिँ परिवर्तनको संवाहक थिए। जनताले जहिले पनि परिवर्तनको संवाहकको रूपमा आन्दोलनको नेतृत्व गर्ने दललाई चाहिँ त्यसपछिको हुने निर्वाचनमा चाहिँ स्विपिङ भोट दिएछ, अत्यधिक बहुमतले भयो। त्यसरी नै अब 72 सालको संविधान अन्तर्गत यो अर्को आन्दोलन भनौँ या क्रान्ति भनौँ या यो भयो नि त मुभमेन्ट, त्यो मुभमेन्टलाई नेतृत्व, त्यो मुभमेन्टलाई रिप्रेजेन्ट गर्ने पोलिटिकल पार्टिजले यो पालि पनि स्विप गर्छ भन्ने मलाई लाग्छ। तर त्यो एकपटक मात्रै मौका दिइन्छ, त्यो मौका पाएको उनीहरूले सदुपयोग गर्यो भने पछिसम्म त्यसले रुल गर्छ। त्यसले एकपटक मौका पाएको उसले त्यो सदुपयोग गरेन भने अर्को पालि फेरि जित्छ भन्ने ग्यारेन्टी छैन।
हाम्रो नेपालमा यही हाम्रो एक्सपिरियन्स छ।
तपाईँको अबको 6 महिनापछि हुने इलेक्सनको अलिकति आकलन गर्दा छ नि, तपाईँको अनुभव लामो पनि छ होइन, अहिले रिफरेन्स पनि त्यही अनुसार दिनुभयो। 64 सालको संविधान सभा, पहिलो संविधान सभामा जसरी माओवादीले एकदमै लोकप्रिय मत पाएर निर्वाचित भएको थियो नि, पहिलोचोटि निर्वाचनमा आएको दलले, अब के यो 6 महिनापछि हुने इलेक्सनमा पनि अब कङ्ग्रेस, एमाले र माओवादीभन्दा यो जेन्जीले उठाएको मागलाई जसले त्यो मुद्दालाई बोकेर जान्छ त्यो पार्टी स्थापित हुने सम्भावना देखिन्छ?
म त त्यो हुन्छ यदि अब त्यो नयाँ पार्टीमा देखिने अनुहारहरू, यदि ती अनुहारहरू भ्रष्ट अनुहारहरू छैनन्, यदि ती अनुहारहरू चाहिँ पुराना पार्टीमा लागेर चाहिँ बदनाम भएका अनुहारहरू छैनन्, अलिकति क्लिन इमेज भएका, अलिकति यङ पुस्ताका, अलिकति एजुकेटेड, अलिकति गर्छु भन्ने कमिटमेन्ट भएका मान्छेहरूको जमातले यदि त्यो यो जेनजी आन्दोलनको एजेन्डालाई चाहिँ लिएर चाहिँ एउटा कन्भिन्सिङ पार्टी बनाएर नेसन वाइड यदि
उमेर
क्यान्डिडेट दिन्छ भने उनीहरूले स्विप गरेर जित्न सक्छ,
हामी आशा गरौँ यो होइन।
यो आशा गरौँ। तर अब भन्न सकिँदैन, अब के हुन्छ
हजुर, जहिले पनि निर्वाचनमा चाहिँ प्रायः जस्तो पुराना गर्न नसकेकाहरूलाई चाहिँ पनिसमेन्ट दिएको चाहिँ देखिन्छ कि विगतका निर्वाचनहरूमा होइन।
देखिन्छ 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 देखिन्छ
48मा कङ्ग्रेसले बहुमत ल्याउँदा पनि नसकेर 51मा मध्यावधिमा गएपछि त्यसपछि ठुलो दल त प्रतिपक्षी दल आयो नि एमाले होइन, त्यसपछि 64मा पनि फरक देखिएको थियो।
एक्ज्याक्टली।
हामी यसमा आशा गरौँ होइन। अब भन्नुहोस् त, यति बेला कङ्ग्रेस, एमाले र माओवादीले नै यो अन्तरिम सरकारलाई चाहिँ चुनौती नै दिइरहेछन् कि ल गरोस् त, देखाओस् न त, हामी गइदिउँला नि त, सहभागी भइदिउँला नि त, 21 गतेलाई चुनाव गर्न सक्छ यसले, हामी जस्तो जननिर्वाचितहरूलाई चाहिँ विस्थापित गरेर आएको यो अन्तरिम सरकारले चुनाव गरेर देखाउन सक्छ र भनेर एकदमै च्यालेन्ज दिइरहेको जस्तो देखिन्छ नि। तपाईँको बुझाइमा अब के 21 गते चाहिँ चुनाव हुन सक्ला?
म त के भन्छु भनेदेखि चाहिँ यो चाहिँ अहिले पार्टीको नेताहरूबाट जुन चाहिँ अभिव्यक्तिहरू, उनीहरूको हावभावहरूबाट अझै पनि उनीहरू चेतिएको देखिँदैनन्।
चुनौती त धेरै देखिन्छ।
अझै पनि म त यसलाई के भन्छु, आक्रोशको अभिव्यक्ति भन्छु, तर यो चाहिँ यो ठिक होइन। हामीले रियालिटीलाई बुझेर अगाडि जानुपर्छ। यो जेनजी भनेको पनि हाम्रै पुस्ता, हाम्रै समाजको अङ्ग हो र त्यो जेनजीलाई घरमा खाना खुवाउने, शिक्षा दिने, पालन पोषण गर्ने, माया गर्ने पुस्ता पनि हाम्रो नेपाली नै हो। यो नेताहरूले त्यो भुल्न हुँदैन। त्यसले गर्दाखेरि यो इलेक्सन टाइममा यदि पार्टीहरूले त्यस्तै किसिमको व्यवहार देखायो भनेदेखि चुनावमा त भाग लिएला, तर उहाँहरूको पोजिसन के हुन्छ भन्ने म चाहिँ राम्रो सिनेरियो म देख्दिनँ। उनीहरूले आफ्नो गल्तीलाई सच्याएर पार्टीलाई रिस्ट्रक्चर गरेर नयाँ पुस्तालाई हस्तान्तरण गरेर गएन भनेदेखि उहाँहरूको पोजिसन चाहिँ पार्लियामेन्टमा एकदमै खस्किने स्थिति चाहिँ देख्छु म।
माओवादीले त स्पष्ट एउटा धारणा सार्वजनिक गर्यो। यस्तै हाम्रो संवादमा चाहिँ माओवादीका महासचिव देव गुरुङले नै उहाँले पनि चुनाव हुँदैन भन्ने आशयमै च्यालेन्ज दिएर गरोस् त, हामी चाहिँ तयारी गरौँला, चुनाव त हुने छाँट त हामी देख्दैनौँ भनेर भनिरहेका छन्। एमालेकाले पनि लगभग त्यही भनिरहेको छ, काङ्ग्रेसले पनि त्यही भनिरहेको छ होइन।
त्यो चाहिँ मूर्खता हो।
यदि फागुन
म अहिले तपाईँलाई नै अवरोध रोकेँ, यो नेताहरूको मूर्खता हो। यो सरकारलाई चुनाव गर्ने कुरामा उहाँहरूले भरमग्दुर सहयोग गरेर सफल बनाएन भने उहाँहरूले त्यत्रो बलिदानबाट ल्याएको संविधान उहाँहरूले नै समाप्त पारेको ठहर छ।
संविधान मात्रै कि गणतन्त्र पनि,
गणतन्त्र पनि, यो संविधान सँगसँगै गणतन्त्र पनि गयो, समावेशिता पनि गयो र यो चाहिँ सङ्घीयता पनि गयो, यो चाहिँ जनतामा निहित सार्वभौम सत्ता पनि गयो र यत्र राम्रा राम्रा मौलिक हकहरू जुन चाहिँ यो संविधानबाट प्राप्त गरेका छन् ती सबै गयो।
भनेपछि यो संविधान र यो गणतन्त्रको आयु भने त अबको लागि चाहिँ अल्पकालीन चाहिँ यो 6 महिना चाहिँ एउटा रहेछ होइन, वेट एन्ड सीमा
अब यो एसिड टेस्टमा छ, यो अब परीक्षा एकदम ठुलो परीक्षामा छ।
भाग्य परीक्षा।
यसले गर्दाखेरि यी दलहरूले यो पालि इलेक्सन हारे पनि म अर्को पालि इलेक्सनमा चाहिँ म आउँछु, किनभने हाम्रो इतिहासले के देखाउँछ भनेदेखि चाहिँ परिवर्तनका संवाहकले पहिलो निर्वाचन चाहिँ स्विपिङ गरेर जित्छ, तर उसको पर्फर्मेन्स चाहिँ त्यही टेन्युरमा चाहिँ भत्किन्छ र अर्को पार्टी फेरि पुरानो पार्टी अरू अरू पार्टीले फेरि चाहिँ रुल गर्न आएको चाहिँ उदाहरणहरू प्रशस्त भएको हुनाले यो पार्टीहरूले बदलाको भावना लिएर अगाडि बढ्यो भने उनीहरूले आफैले नेतृत्व दिएर जनताको यत्रो बलिदानबाट ल्याएको संविधान र त्यो संविधान जान्छ र यो संविधान सँगसँगै जनताको अधिकार पनि जान्छ र त्यसको लागि चाहिँ उत्तरदायित्व यो सरकारले नलिएर बहुदलवादीहरूलाई उत्तरदायी बनाउँछन् जनताले।
हो,
यो प्रति चाहिँ उनीहरू सचेत हुनुपर्छ।
तर उहाँहरू त यसरी डालो थापेर बसिरहेका छन् कि अझ ढोक्से नै भनौँ न, पार्टीभित्र त्यो चर्चामा पनि छ, यस्तो ढोक्से थापेर बसिरहेको छ कि सुशीला कार्की नेतृत्वको 6 महिना हो, 6 महिनामा यसले केही गर्नै सक्दैन, हामी गल्याङ मल्याङ गरेर अल्मलाइहाल्छौँ। फागुन 21 गते चुनाव गर्न सकेन भने यो अन्तरिम सरकारले यो विघटित गरेको प्रतिनिधि सभा स्वतः बिउचिन्छ अनि हाम्रै नेतृत्वमा सरकार बन्छ भनेर त्यो ढोक्से थापेर बसिरहेछन्।
अब उहाँहरूको त्यो इच्छा पुरा हुने स्थिति म देख्दिनँ, किनभने संसद एकपल्ट विघटन भइसकेपछि त्यसलाई पुनर्स्थापना गर्नलाई कुनै पनि त्यो गर्न सक्ने अधिकार कसैकोमा अहिले यहाँ छैन। अब तपाईँलाई भनौँ न कि पहिला संसद विघटन गरेको त थियो नि श्री 5 महाराज धीराजले, जसले संसद विघटन गर्यो उसैले पुनर्स्थापना गर्यो। त्यो किन गर्यो? यही बहुदलवादीहरूको प्रेसरबाट गरे हो नि त। अब यो बहुदलवादीको प्रेसरहरूबाट संसद पुनर्स्थापना गर्ने भन्ने कुरा अगाडि बढेपछि यो संसद विघटन गरेकोदेखि लिएर निर्वाचन यो ट्रान्जिसनल गभर्मेन्ट गठन गरेको कुरादेखि लिएर सारा कुराहरूको विवाद चर्किन्छ र हाम्रो समाजमा यो यङ जेनेरेसन र ओल्ड जेनेरेसनको बिचमा चाहिँ रक्तपात हुने स्थिति चाहिँ आउन सक्छ।
हो, यो त डरलाग्दो हुन्छ, खतरा हुन्छ।
यो डरलाग्दो स्थिति हुन्छ। यस्तो बचपना कुराहरू चाहिँ हाम्रो नेतृत्वले गर्नु हुँदैन भन्छु म।
त्यही त, तपाईँ राजनीतिमा हुनुहुन्न, एउटा शुभचिन्तक चाहिँ हुनुहुन्छ, प्रजातन्त्र हुनुपर्छ मुलुकमा भनेर होइन, 40 वर्ष बढी समयदेखि वकालतमा हुनुहुन्छ होइन। असङ्गठित रहेका जेनजीका नाममा युवाहरूले त यत्रो विद्रोह गरेर सत्ता पलट गर्यो भने हामी त सङ्गठित पार्टी हौँ, हामी त विरासत बोकेको पार्टी हो, वडा तहसम्म हाम्रो सङ्गठन छ, कि हामी देखाइदिउँ त त्यस्तै गरी सडकमा जनता निकालेर भनेर त्यो अभिव्यक्ति पनि आइरहेछ कि। त्यसकारण यो अन्तरिम सरकारले हामीलाई तर्साउने होइन, पऱ्यो भने हामी अब केही समयपछि नै देखाइदिन्छौँ, त्यो प्रदर्शनीको हाम्रो तयारी पनि छ भनेर त अभिव्यक्ति फटाफट आउन थालेको छ नि अहिले नेतृत्वको।
त्यो चाहिँ एकदमै अदूरदर्शी रियाक्सन हो, किनभने यो सरकारले गर्ने भनेको बहुदलीय प्रतिस्पर्धाको आधारमा निर्वाचन हो, जुन कुरो लोकतान्त्रिक मूल्य र मान्यता अनुकूलकै कुरा हो। यो कुरामा त बहुदलवादीहरूले असहमत हुनुपर्ने कुरा त केही पनि देख्दिनँ म।
हजुर
त्यसले गर्दाखेरि यदि यो सरकारले इलेक्सन नगरेर डिक्टेटरसिपको रूपमा चाहिँ, डिक्टेटरको रूपमा चाहिँ मौलिक हकलाई चाहिँ निलम्बन गरेर पावर सबै आफैले लिएर लोकतान्त्रिक जति पनि यो संरचनाहरूलाई चाहिँ ध्वस्त पारेर चलायमान हुन नदिएर काम गर्न थाल्यो भने चाहिँ बहुदलवादीहरूले चाहिँ चुनौती दिनुपर्छ। तर यदि यही सरकारले इलेक्सन गराउँछु, नयाँ म्यान्डेट सिट इलेक्टेड गभर्मेन्टलाई ह्यान्डओभर गर्छु भन्छ भनेदेखि चाहिँ त्यो सरकारलाई काम गर्न नदिने, इलेक्सन गर्न नदिने भनेको चाहिँ यो बहुदलवादीहरूको आधारभूत मूल्य र मान्यता अनुकूलको काम हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, एकदम बुझ्नेलाई त यो श्रीखण्ड नै छ होइन, नबुझ्नेले चाहिँ खुर्पाको बिँड होला। अब यति भन्दा पनि यहाँले भन्दा पनि ती दलहरूको र नेतृत्वको जो आश गरिरहेका छन् झन्डा फहराएर हामी पनि मुलुकका मन्त्री र प्रधानमन्त्री हुन्छु भनेर ख्वाब राख्ने लामो समय राजनीति गर्नेले अब त चेत आउनुपर्छ है। यहाँहरूले भनिसकेपछि चाहिँ कम्तीमा 6 महिना यो सरकारलाई चुनावको लागि चाहिँ सफल बनाऊ होइन, यदि मुलुक बचाउने, संविधान बचाउने र गणतन्त्र बचाउने हो भने दलहरूले अलिकति न्यु नै खोज्यो भने, अन्तरिम सरकारसँग न्यु खोज्यो र फागुन 21मा तोकेको समयमा निर्वाचन भएन भने चाहिँ तपाईँले स्पष्ट त भन्नुभयो गणतन्त्र पनि नरहने स्थिति बन्छ, संविधान पनि। त्यसपछि चाहिँ के हुनसक्छ के त्यसपछि चाहिँ आउन सक्छ नि त राजा चाहिँ, पूर्व राजा वर्तमान भनेर?
हुनसक्छ, भन्न सकिँदैन। नेपालको जुन चाहिँ जियोपोलिटिकल सिचुएसन छ नि, त्यो जियोपोलिटिकल सिचुएसनमा छिमेकी राष्ट्रहरूले आफ्नो सेक्युरिटीको लागि कुनै पनि कम्प्रोमाइज गर्छ र छिमेकी राष्ट्रहरूलाई नेपाल र नेपालीको सुखमा होइन, तर नेपाल र नेपालीहरूको नेपालभित्रको जुन चाहिँ परिस्थितिले उनीहरूको सेक्युरिटीमा असर पर्ने भयो भने उनीहरूले जे पनि गर्न सक्छ। त्यसले गर्दाखेरि उनीहरूले त आफ्नो नेसनल इन्ट्रेस्टमा काम गर्ने हो, हाम्रो नेसनल इन्ट्रेस्टमा काम गर्ने होइन।
हाम्रो नेसनल इन्ट्रेस्ट के हो भनेर हामीले सोच्नु पर्यो,
नेताले बढी सोच्नु पर्यो।
हामीले सोच्नु पर्यो। यदि हामीले हाम्रो नेपाललाई चाहिँ स्टेबिलिटी दिन सकेनौँ, हाम्रो डेमोक्रेसीलाई स्टेबल बनाउन सकेनौँ र हामी एकजुट भएर यसमा चाहिँ लाग्न सकेनौँ, हामी डिभाइडेड भयौँ भनेदेखि चाहिँ छिमेकी मुलुकहरूले हाम्रो कमी कमजोरीमा प्ले गर्छ र आफ्नो स्वार्थ सिद्ध गर्छ। त्यो स्वार्थ सिद्ध गर्ने क्रममा यदि पोलिटिकल पार्टिजहरूले स्टेबिलिटी दिन सकेन, उनीहरूको सेक्युरिटीलाई हामीले ग्यारेन्टी गर्न सकेन भने उसले बहुदल यो पार्टिजहरूको विकल्प रूपमा हेर्ने त राजालाई नै हो नि त।
हस्, यो पनि साङ्केतिक रूपमा बुझे भइहाल्छ, स्पष्टै छ, छर्लङ्गै पार्नुभयो होइन। हामी समयको अन्त्यमा छौँ। अब भन्नुहोस् त, हामी संविधान दिवसको सन्दर्भमा पनि यो संवाद गरेका छौँ। जेनजीको विद्रोहपछि बनेको अन्तरिम सरकार र 6 महिनापछि हुने निर्वाचनलाई कसरी सफल बनाउने भन्नेमा पनि हामी केन्द्रित भएर छलफल गऱ्यौँ होइन। यो संविधानमा के त्यस्तो सुधार गर्नै पर्ने कुराहरू छ, अबको इलेक्सनपछि आउने सरकारले चाहिँ त्यसमा मिलेर सहमति जुटाएर यी बुँदाहरूलाई चाहिँ सुधार्नै पर्छ अथवा चाहिँ खारेजै गर्नुपर्छ भन्ने के के छन्?
यसमा दुई तिनवटा कुरा धेरै इम्पोर्टेन्ट कुराहरू छ। विगतको 10 वर्षको हाम्रो अनुभव हेर्दाखेरि यी राजनीतिक दलहरूले नेपालका हरेक सङ्घ संस्थाहरूलाई उनीहरूले आफ्नो कब्जामा लिने प्रयास गरे, लिए पनि, भागबन्डाबाट लिए पनि। त्यसमध्ये उनीहरूले गर्नै नहुने काम गरेको चाहिँ न्यायपालिका र यो संवैधानिक निकायहरू, अङ्गहरू, जसले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्नलाई इन्डिपेन्डेन्ट संस्थाको रूपमा चाहिँ काम गर्छ, यिनीहरूलाई पनि उनीहरूको कब्जामा उनीहरूको मान्छेहरूलाई त्यहाँनिर नियुक्ति गरेर भित्रको इन्फर्मेसन च्यानल कायम गराएर उनीहरूको विरुद्ध केही कदम उठाउन नसक्ने गरिकन पङ्गु बनाएर राखे। र यो न्यायपालिका र जस्तै अख्तियार भए, अब लोकसेवा आयोग भए, ती जस्तै इन्डिपेन्डेन्ट निकायहरूमा पनि यिनीहरूले पोलिटिसाइज गरे। अब म त के भन्छु भनेदेखि चाहिँ प्लिज अब आउने सरकारले चाहिँ यो संविधान संशोधन गरेर दुई तिनवटा काम गर्नै पर्छ। न्यायपालिकाको इन्डिपेन्डेन्सको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ एपोइन्टमेन्ट हो। यो एपोइन्टमेन्टमा चाहिँ पोलिटिकल इन्फ्लुएन्स नहुने व्यवस्था चाहिँ हामीले इन्ट्रोड्युस गर्नु पर्यो, एउटा कुरो। दोस्रो कुरो, संवैधानिक अङ्ग निकायहरूमा जुन निकाय अङ्गहरूले चाहिँ गुड गभर्नेन्सको लागि चाहिँ चेक एन्ड ब्यालेन्स गर्नलाई क्रिएट गरेका छ, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान भए, महालेखा नियन्त्रक कार्यालय भए, नियन्त्रक भए, त्यसपछि लोकसेवा आयोग भए, निर्वाचन आयोग, ती संस्थाहरूलाई चाहिँ यो पोलिटिकल पार्टीको चाहिँ इन्फ्लुएन्समा पर्ने गरिकन चाहिँ यिनीहरूलाई चाहिँ पोलिटिकल पार्टिजहरूबाट नियुक्ति गएका मान्छेहरूलाई राख्ने संस्था चाहिँ बनाउनु। अब यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ छलफलको विषय छ। सर्वोच्च बारले, नेपाल बारले पनि यो कुरा उठाइरहेछ। उसको महाधिवेशनबाट पनि जुडिसियरीमा चाहिँ यसलाई इन्डिपेन्डेन्ट राख्न के के चेन्ज गर्नुपर्छ भनेर उसले प्रतिवेदनै बनाइसक्यो। त्यसमा हाम्रो ध्यान जानु पर्यो। र अर्को म के भन्छु भनेदेखि चाहिँ हामीले सङ्घीयता अपनाउँदा हामीले तीन तहको सरकार बनायौँ, सङ्घ, प्रान्त र स्थानीय। स्थानीय तहमा हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी दियौँ, हामीले प्रान्तमा दिएनौँ, सङ्घमा दिएनौँ। हामी त्यहाँ चाहिँ के भन्यो, संसदीय व्यवस्थामा गयौँ। त्यो भएको कारणले के त स्थानीय तहमा चाहिँ जनताले आफैले रोज्न पायो, कसलाई मैले मेयर बनाउने, बालेनलाई बनाउने कि कसलाई बनाउने, होइन, ललितपुरमा चाहिँ कसलाई बनाउने, उनीहरूले मान्छेलाई, व्यक्तिलाई उसले चाहिँ भोट हाल्न पायो। तर यो प्रदेश र सङ्घमा के भयो भनेदेखि उनीहरूले पार्टीलाई भोट हाल्नु पर्यो, पार्टीले दिएको क्यान्डिडेटलाई भोट हाल्न पर्यो र ती पार्टीले दिएको क्यान्डिडेटहरूले नै फेरि प्रधानमन्त्री नियुक्ति गर्दाखेरि शीर्षस्थ नेताले जसलाई बनाउने भने त्यसैलाई भोट हाल्नु पर्यो, नभए हालेन भने उसले टिकट पाउँदैन। त्यस्ता किसिमका व्यवस्था जनताको कन्ट्रोलबाट फ्रिडम अफ चोइस चाहिँ के भयो भनेदेखि चाहिँ पार्टी नेताको हातमा गयो, लिडरको चोइसमा। त्यसले गर्दाखेरि चाहिँ यङ जेनेरेसनमा चाहिँ एक प्रकारको चाहिँ वितृष्णा आयो। र अब चाहिँ के छ भनेदेखि चाहिँ नयाँ संविधानको संशोधन गरेर चाहिँ हामीले आफैले छान्न पाउनुपर्छ कि प्रदेशमा को चाहिँ चिफ मिनिस्टर हुने या को चाहिँ गभर्नर हुने, प्रमुख शासक होइन, चिफ एक्जिक्युटिभ को हुने भने हामीले छान्नु पाउनु। अनि त्यो भएपछि त एकाउन्टेबिलिटी पनि बढ्छ र हामीले राइटमा ओलीले छान्ने होइन, शेरबहादुर देउवाले छान्ने होइन, प्रचण्डले छान्ने होइन, हामीले छान्ने।
को चाहिँ चिफ मिनिस्टर हुने त्यो अधिकार चाहियो भन्ने आवाज उठिरहेको सन्दर्भमा त्यो चाहिँ डाइरेक्ट इलेक्सन भयो भने चाहिँ गेम चेन्जर चेन्ज हुन्छ। त्यो गेम चेन्जर रुल नै, त्यो रुल चेन्ज गरेपछि गेम नै चेन्ज हुन्छ, त्यो यसले धेरै चेन्ज आउँछ। त्यति मात्रै गर्न सक्यो भने पनि नेपालमा धेरै चेन्जेसहरू आउँछ। तर त्यसमा एउटा अझै पनि खतरा छ कि यदि जनताले राम्रो व्यक्ति छानेन भने, ट्रम्प जस्तो मान्छे छान्यो भने समस्या पनि आउन सक्छ। त्यहाँ there is always a risk भन्छ नि, जोखिम त हुन्छ।
हजुर, चाहना र आवश्यकता चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने छ होइन, तर जोखिम पनि छ भन्नेमा चाहिँ ख्याल गर्नु पर्दैन।
तर मेरो विचारमा चाहिँ के छ भनेदेखि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चिज चाहिँ स्लोली अब स्थानीय तहमा हामीले अभ्यास गऱ्यौँ, हामी प्रान्तमा 7वटा प्रदेशमा गर्न सक्छौँ, सातवटा प्रदेशमा हाम्रो सक्सेसफुल भयो, हामी केन्द्रमा जान सक्छौँ।
त्यो राम्रो चाहिँ हो।
तर यो फरवर्ड लुकिङ चेन्जलाई चाहिँ अवरुद्ध चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद मलाई बोल्न दिएको।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले संविधान दिवसको सन्दर्भ पारेर यो विघटित संसद, गठित अन्तरिम सरकार र 6 महिनापछि हुने इलेक्सनको लक्ष्य अब कसरी पुरा होला र यो भत्किएको संविधान र ट्र्याक आउट रहिरहेको यो संविधान चाहिँ अब ट्र्याक इनमा कसरी आउला भन्ने सवालमा हामीले वरिष्ठ अधिवक्ता एवं संविधानविद प्राध्यापक पूर्णमान शाक्यसँग स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।